ॐ सईश्वर काल उरुक्रमो सावोजस्तः सत्त्वबलेन्द्रियात्मा सैव विश्वं परमस्वशक्तिभिः सृजत्यवत्यतिगुणत्रयेषः। सम्पूर्ण दर्शक तथा श्रोता महानुभावहरू नमस्कार। भगवान श्री नृसिंहज्यूको जन्म जयन्तीको यानि कि भगवान श्री नृसिंहले अवतार लिएको आजको यस विशेष दिनमा भगवान श्री नृसिंहको अवतार ग्रहणका विभिन्न महिमाहरू सहितको यो श्रीमद् भागवत अन्तर्गतको कथाको श्रृङ्खलामा हजुरहरूलाई हार्दिक स्वागत छ। दर्शक महानुभावहरू, आजको यस श्रृङ्खलामा कसरी भक्त प्रहलादलाई विभिन्न प्रकारका सङ्कटहरूको प्राप्ति भयो र त्यो सङ्कटमा उहाँले कसरी भगवानको आराधना गर्नुभयो र भगवानले कसरी अवतार लिएर आफ्ना भक्तको अनि धर्मको रक्षा गर्नुभयो भन्ने प्रसङ्गलाई हामी भक्तिभावपूर्वक श्रवण गर्न गइराखेका छौँ। अत्यन्तै ध्यानपूर्वक श्रवण गर्नुहोला। ॐ नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। श्रीमद् भागवत महापुराणको सप्तम स्कन्धमा नारदजीले भन्नुहुन्छ, हे राजन युधिष्ठिर, वराह भगवानले आफ्नो भाइ हिरण्याक्षलाई वध गरिदिएपछि रिसले चूर भएको हिरण्यकशिपुले सम्पूर्ण देवताका मूल कारण भएका भगवान श्री हरिलाई नै मार्ने इच्छा गर्दै हरिको मूल कारण भएको यज्ञलाई र यज्ञका आधार भएका गुरुजन, गाई, वेद आदिलाई विनाश गर्नका लागि दैत्यहरूलाई निर्देशन दियो। चारैतिर उपद्रव मच्चाएर स्वर्गबाट देवताहरूलाई भगायो। शोकले पीडित भएका आमा र दाजुभाइ इष्टमित्रहरूलाई सम्झाउँदै भन्यो, हे माता, हे बान्धवनी, मेरा मित्रहरू, वीर पुरुषहरूको युद्धमा वध हुनु त प्रशंसनीय हो। निर्विकार आत्मा मायाद्वारा गुणको अभिमानी बन्दछ र संसारलाई प्राप्त गरेर कर्मको वशमा परी कहिले जन्मन्छ र कहिले मर्दछ। वास्तवमा विचार गर्ने हो भने आत्मा अमर, नित्य, शुद्ध र सर्वव्यापक छ। त्यसै कारण शोक गर्नु हुँदैन। हाम्रा जुन दाजुको मृत्यु भयो त्यसको बदला पनि हामीले लिइराखेका छौँ। हजुरहरूले चिन्ता नगर्नुहोस्। नारदजीले भन्नुभयो, हे युधिष्ठिरजी महाराज, हिरण्यकशिपुले त्यसपछि आफूलाई अजर अमर बनाउने र देवताहरूको सम्पूर्ण साम्राज्य ध्वस्त गराउने अनि भगवान श्री नारायणको अस्तित्वलाई मेटाउने उद्देश्यले विभिन्न कर्म गर्न लाग्यो। मन्दराचल पर्वतमा गएर तीव्र तपस्या गरेर देवताहरूलाई सन्तप्त बनाइदियो। सन्तप्त भएका देवताहरू ब्रह्मलोकमा गएर ब्रह्माजीसँग भने, हे विधाता, हिरण्यकशिपुको तपस्याले सन्तप्त भएको यस्तो स्वर्गलोकमा हामी रहन सक्दैनौँ। बारम्बार हल्लिरहेको छ, उसको शक्तिले स्वर्गलाई जितिसकेको छ। यस विषयमा सक्नुहुन्छ भने उचित उपाय गरेर हाम्रो रक्षा गर्नुहोस्। देवताहरूले यसरी प्रार्थना गरेपछि ब्रह्माजीले त्यस दैत्यले तपस्या गरेर बसेको आश्रममा गएर धमिराले ढाकिएको हाड मात्र शेष रहेको त्यसलाई देखेर भन्नुभयो, हे दितिपुत्र, आफ्नो तपस्याद्वारा सिद्ध भएका छौ, त्यसै कारण तिमीले अब मसँग वरदान माग। यसो भनेर कमण्डलुको जलले त्यसलाई सेचन गरिदिनुभयो। दैत्यराज हिरण्यकशिपुले ब्रह्माजीलाई देखेर ज्ञान विज्ञान र वेद उपवेद स्वरूप भएका, जगतलाई नियन्त्रण गर्ने भएका र विश्वव्यापी भएका ब्रह्माको स्वरूप धारण गर्ने हजुरलाई मेरो कोटि कोटि नमस्कार छ भनेर यस्तो स्तुति गरेर भन्यो, यदि हजुरले वरदान दिनुहुन्छ भने हजुरले सृष्टि गरेका प्राणीहरूबाट न दिनमा न रात्रिमा मेरो मृत्यु हुने, दिनमा पनि रात्रिमा पनि मृत्यु नहुने वरदान दिनुहोस्। हतियारद्वारा मृत्यु नहुने, भूमिमा मृत्यु नहुने, आकाशमा मृत्यु नहुने, मनुष्यहरूद्वारा अथवा सिंह आदि जन्तुहरूद्वारा मेरो मृत्यु नहोस्, लोकको मालिक हुन पाऊँ, यस्तो वरदान माग्यो।
ब्रह्माजीले तपस्याबाट प्रसन्न भएर हिरण्यकशिपुलाई दुर्लभ वरदान दिनुभयो। ब्रह्माजीबाट दुर्लभ वरदान प्राप्त गरेर घमण्डले उन्मत्त भएको हिरण्यकशिपुले सम्पूर्ण लोकलाई र देवता, असुर, मनुष्य, गन्धर्व, सर्प आदि प्राणीहरूलाई जितेर दिव्य इन्द्र महाराजको सिंहासनमा बसेर गन्धर्वहरूद्वारा गान गरिएका, ऋषिहरूले स्तुति गरिएको, प्रजाहरूले पूजा गरिएको छदो सम्पूर्ण रत्न आदि ऐश्वर्यको चिरकालसम्म भोग गर्यो, सुखपूर्वक रह्यो। हिरण्यकशिपुको उग्र दण्डले उद्विग्न भएका देवताहरू भगवान श्री विष्णुका शरणमा प्राप्त भएर स्तुति गर्न लागे। तब भगवान श्री विष्णुले भन्नुभयो, हे देवताहरू, तिमीहरू नडराउनु। देवता, वेद, गाई, गुरुजन, साधु, महात्मा, धर्म आदिको द्वेषले यो जुन दुष्ट दैत्य रहेको छ यसको विनाश हुन्छ। व्यक्तिलाई शक्ति प्राप्त हुन्छ, त्यो शक्तिको सदुपयोग गरे व्यक्ति झनै शक्तिशाली बन्दछ, त्यसको दुरुपयोग गरे नष्ट हुन्छ। यो नष्ट हुने बाटोमा लागिरहेको छ, समयको प्रतीक्षा गर। मेरो भक्त हिरण्यकशिपुको पुत्र प्रहलादलाई द्वेष गर्ने भएको यस दुष्टले वर प्राप्त गरेको छ, तापनि मैले यसको वध गर्नै पर्दछ। यसरी आकाशवाणीद्वारा आश्वासन प्राप्त गरेका देवताहरू फर्किएर गए। दैत्यराज हिरण्यकशिपुका चार भाइ छोराहरू थिए। ती चार भाइमध्ये सद्गुणी प्रहलाद बाल्यकालदेखि नै असल र वासुदेव भगवानका भक्त थिए। ती प्रहलाद बस्दा, हिँड्दा, सुत्दा र खाँदा पनि हरि भगवानको नै चिन्तन गरिरहन्थे र भगवानमा मात्रै तल्लीन भएका थिए। यस प्रकारका हरिभक्त पुत्रलाई अप्रिय मान्ने भएको हिरण्यकशिपुले द्वेष गर्यो। त्यही पुत्रको द्वेष नै त्यसको मृत्युको मूल कारण भयो। दैत्य गुरु शुक्राचार्यका पुत्र सण्ड र अमरकले प्रहलादलाई पढाउने कार्य गरेका थिए। गुरुले पढाएको शिक्षालाई उपेक्षा गरेर प्रहलादले भने, घररूपी अँध्यारो कुवाबाट निस्किएर वनमा गएर हरि भगवानको भजन गर्नु श्रेयस्कर हुन्छ। यस प्रकारको पुत्र प्रहलादको वचन सुनेर दैत्यराज हिरण्यकशिपुले भन्यो, हे गुरुवरहरू, शत्रु पक्षहरूले जसरी भेद पाउँदैनन् त्यसै गरी शिक्षा दिँदै पढाउनुहोस्, यस्तो कुरा मैले सुन्नु नपरोस्। तब प्रहलादका गुरुले भने, हे प्रहलाद, तिमीमा यो बुद्धिभेद आफै भएको हो अथवा कसैले तिमीलाई दिइराखेको छ? यसरी गुरुले सोधेपछि प्रहलादले भने, आफ्नो र पर भन्ने भेद मायाद्वारा भएको हो। भगवानको कृपा दृष्टि भएपछि म र मेरो अथवा आफू र पर भन्ने त्यो पाशविक भेद बुद्धि नष्ट भएर जान्छ। यस्तो वचन भन्ने भएका प्रहलादलाई धेरै किसिमले हप्काएर ती गुरुहरूले सामदाम दण्ड भेद आदि शास्त्रहरू पढाउँदै गए। त्यसपछि हिरण्यकशिपुले प्रहलादलाई आफ्नो काखमा लिएर सोध्यो, हे बाबु प्रहलाद, तिमीले आजसम्म गुरुबाट पढेको शिक्षा अथवा तिमीले जानेको जो शिक्षा रहेको छ त्यो मलाई भन। त्यो समयमा प्रहलादजीले भने, श्रवणम कीर्तनम विष्णु स्मरणम पादसेवनम अर्चनम वन्दनम दास्यम सख्यमात्म निवेदनम। भगवान विष्णुको नाम श्रवण गर्नु, कीर्तन गर्नु, स्मरण गर्नु, भगवानका पाउहरूको सेवा गर्नु, अर्चना गर्नु, वन्दना गर्नु अनि भगवानको म दास हुँ भनेर दास्य भाव राख्नु अनि भगवान मेरा साथी हुनुहुन्छ भनेर सख्य भाव राख्नु र आफ्नो आत्मामा भएका सबै कुराहरू भगवानलाई नै निवेदन गर्नु, यो नौ प्रकारको हरिभक्ति नै उत्तम हो। यस नवधा भक्तिलाई नै मात्रै मैले पढेको उत्तम विद्या मान्दछु। हिरण्यकशिपुले पुत्र प्रहलादको यस्तो वचन सुनेपछि अत्यन्तै रिसाएर क्रोधित भएर गुरुपुत्रलाई भन्यो, हे दुर्मति भएका अधम ब्राह्मण, मेरो अनादर गरेर मेरा बालक छोरालाई मेरा शत्रुहरूको शिक्षा दिएका रहेछौ। त्यसपछि गुरुपुत्रले भने, मैले हजुरको छोरालाई कुनै पनि उल्टो शिक्षा दिएको छैन। हे राजन, तपाईँका छोराको यो जन्मसिद्ध नैसर्गिक बुद्धि हो, त्यसै कारण क्रोधलाई रोक्नुहोस् र हामीलाई दोष नदिनुहोस्। गुरुको प्रत्युत्तर सुनेपछि हिरण्यकशिपुले आफ्नो पुत्र प्रहलादलाई भन्यो, तेरो यो गुरुमुखी विद्या होइन भने यो अभद्र बुद्धि कसरी भयो? प्रहलादले भने, हे पिता, महात्मा सज्जनको सङ्गत बिना भगवान कृष्णमा बुद्धि उदय हुँदैन, सत्सङ्गद्वारा नै हरिको दर्शन प्राप्त गर्न सकिन्छ। यस्तो वचन बारम्बार भन्ने भएका पुत्र प्रहलादलाई वध गर्ने इच्छा गर्ने भएको दैत्यपति हिरण्यकशिपुले भन्यो, आफ्नो काका हिरण्याक्ष दैत्यलाई वध गर्ने विष्णुको चरणसेवी पुत्र रूप यो शत्रुलाई मार। यसो भनेर दण्डधारी दैत्यहरूलाई आदेश दियो।
शूलले प्रहार गर्दा पनि चोट नलाग्ने भएका, जलमा डुबाउँदा, अग्निमा पोल्दा, हात्तीले कोल्चाउँदा, सर्पले टोकाउँदा पनि चेतना नहराएका ती प्रहलादलाई देखेर चिन्तित भएको दैत्यपति हिरण्यकशिपुले वरुण पासहरूले बाँधेर पनि शिक्षा दिन योग्य छ भन्ने आदेश दियो। गुरुले दिएको शिक्षा नसुनी प्रहलाद गुरु कक्षाबाट यताउता गएपछि सहपाठी बालकहरूलाई पनि आफ्नो मनमा भएको हितकारी उपदेश दिने गर्दथे। यस प्रकार साथीलाई उपदेश दिने काम गर्दथे। प्रहलादले भने, हे सहपाठी साथीहरू, बुद्धिमानहरूले दुर्लभ मनुष्यको जन्म प्राप्त गरेर कुमार अवस्थामा नै सम्पूर्ण प्राणीहरूका मित्र, सम्पूर्ण प्राणीहरूका रक्षक हरि भगवानको सेवा गर्नु त्यही नै उत्तम कर्म हो। सर्वसुलभ विषय भोगको सुखमा यत्न गर्नु व्यर्थ रहेको छ। निद्रा, क्रीडा, जरा, रोग आदिले अत्यन्तै घटेको आयुमा आध्यात्मिक, आधिभौतिक र आधिदैविक यी तीन तापलाई बढाउने भएको यो परिवार र विषयको आसक्तिलाई त्याग गरेर सज्जनको सङ्गत गरेर नारायण भगवानको शरणलाई प्राप्त गरोस्। चराचर जगतलाई व्याप्त गरेर रहेको अविनाशी आनन्द स्वरूप परमात्मा मायाद्वारा ईश्वरलाई ढाकेर रहन्छ। सबै प्राणीहरूको दयाद्वारा हरि भगवानलाई खुसी पारती भगवान हरि खुसी भएपछि सबै कुरा सुलभ हुन्छ। धर्म, अर्थ र काम यी तीनले सगुण ब्रह्मलाई देखाउँछन्। निर्गुण ब्रह्मको भजन नै कल्याणकारी हुन्छ। यो ईश्वरीय तत्त्वज्ञान नारदबाट मैले प्राप्त गरेको थिएँ। यस प्रकार प्रहलादले उपदेश गरिएका दैत्य कुमारहरूले भने, हे प्रहलाद, तिम्रो कसरी नारद मुनिसँग भेट भयो? भक्त प्रहलादले नारदजीले बताएको तत्त्वज्ञान दैत्य कुमारहरूलाई भने। प्रहलादले भने, पिता, तपस्या गर्न मन्दराचल पर्वतमा गएपछि देवताहरूद्वारा पीडित भएका दैत्यहरू भागेपछि इन्द्र आएर मेरी आमालाई समातेर लैजान लागिरहेका थिए। बाटामा भेटिएका नारदले देखेर भन्नुभयो, हे इन्द्र, गर्भमा ठुलो भगवत भक्त प्रहलादलाई धारण गरेकी गर्भिणी नारीलाई छोड। यस्तो वचन भनी छुटाएर आफ्नो आश्रममा लगेर उनको रक्षा गरे। जुन समयमा तिम्रा पति आउँछन् त्यस बेलासम्म यही नै बस। यस्तो वचन भनेपछि ती प्रहलादकी आमा नारद मुनिको सेवा गर्दै त्यसै आश्रममा बसिन्। गर्भमा बसेको अवस्थामा नारदले उपदेश गरेको तत्त्वज्ञानलाई आमाले बिर्से पनि गर्भमा बसेको मैले आजसम्म सम्झन्छु। जन्म आदि गरिएका यी छवटा भाव विकारहरू देहका मात्र हुन्, आत्माका होइनन्। आत्मालाई नित्य एवं शुद्ध जानेर यी शरीरहरूमा म मेरो भन्ने अभिमानलाई त्याग गरेर प्रकृति आदिबाट भिन्न रहेको जाग्रत आदि अवस्थाको साक्षी परमात्माको अन्वेषण गरोस्। अज्ञानको मूल कारण संसारलाई सपना जस्तै सम्झिएर सत्सङ्ग श्रद्धा आदिद्वारा भगवान हरिमा भक्ति गरोस्। यस लोकको धन सम्पत्ति जस्तै पुण्यले प्राप्त गरिने स्वर्ग आदि लोकलाई पनि नश्वर सम्झिएर हरि भगवानका ध्यानमा तत्पर रहेका सबै भक्तजनहरू संसार सागरबाट मुक्त हुन्छन् र परब्रह्म स्वरूपलाई प्राप्त गर्दछन्। नारदजीले भन्नुभयो, हे युधिष्ठिर, यस प्रकारले प्रहलादले उपदेश गरेको तत्त्वज्ञानलाई दैत्य बालकहरूले पनि ग्रहण गरेको जानेर गुरुहरूले डरका साथ निवेदन गरेपछि दैत्यराज हिरण्यकशिपु कोपले जल्दै पुत्र प्रहलादलाई मार्ने इच्छा गर्दै भन्यो, हे उद्दण्ड मन्द हातमा भएको कुलनाश गर्ने अधम, मेरो शासन नमान्ने घमण्डी तँलाई आज म यमलोक लैजानेछु। यसरी क्रोधका साथ हिरण्यकशिपु भन्दछ, हे मूर्ख बालक, सम्पूर्ण लोकलाई कम्पायमान गर्ने भएको मेरो शासनलाई कसको बलले काट्दछस्? यस्तो वचन भनेर आक्षेप गर्दै हिरण्यकशिपुले भनेपछि प्रहलादले भने, हे राजन, मेरा मात्रै होइन, हजुरका र अरू सबै बलवान पुरुषहरूका पनि उनै परमात्मा बल हुनुहुन्छ, जुन परमात्माले ठुला साना स्थावर जङ्गम सबै प्राणीहरू र ब्रह्मादि देवताहरूलाई आफ्ना वशमा राख्नु भएको छ। उहाँ ईश्वर काल हुनुहुन्छ, उरुक्रम अर्थात् वामन विष्णु हुनुहुन्छ। उहाँ नै ओज सहसत्व बल र इन्द्रियका आत्मा हुनुहुन्छ। उहाँ नै परमश्रेष्ठ परमात्माले सत्व रज र तमो गुणको आश्रय गरेर आफ्नो शक्तिद्वारा जगतको सृष्टि स्थिति र प्रलय गर्नुहुन्छ। यसै प्रकार ब्रह्मादि देवता र विश्व ब्रह्माण्ड चराचर जगत जसका वशमा छ, उनै परमात्मा सबैका बल हुनुहुन्छ। त्यसै कारण हे पिता, आसुरी भावलाई त्याग गरेर समान दृष्टिले परमेश्वरमा मन लगाउनुहोस्। यसरी प्रहलादले प्रत्युत्तर दिएपछि हिरण्यकशिपुले भन्यो, मदेखि भिन्न जगदीश्वर कहाँ छ? यो खम्बामा किन देखिँदैन? त्यो ईश्वरले तेरो रक्षा गरोस्। तैँले भनिस् कण कणमा क्षण क्षणमा ईश्वरको वास छ, त्यसो भए यो खम्बामा किन देखिँदैन? यस्तो वचन भनेर हिरण्यकशिपुले खड्ग समातेर मुठीले खम्बामा प्रहार गर्यो। प्रहार गर्नुभन्दा अगाडि प्रहलादजीलाई के यो खम्बामा तेरो ईश्वर छ भनेर सोद्धा प्रहलादजीले हो हुनुहुन्छ भनेर भन्नुभएको थियो। भक्तको वचन सत्य गर्न ठुलो शब्द गर्दै डरलाग्दा दारा र नङ भएका सिंहको शरीर, सिंहको शिर भएका मनुष्यको शरीर भएका अत्यन्तै डरलाग्दो रूप भएका नृसिंह भगवान हरि त्यहाँनिर प्रकट हुनुभयो। हातमा खड्ग, त्यस्तै गरेर ढाल आदि हतियार लिएर उहाँ अगाडि युद्धका लागि अगाडि आउनुभयो। आक्रमण गर्ने भएको त्यो दैत्यराज हिरण्यकशिपुलाई समात्नुभयो। तैँले मेरा भक्तलाई धेरै दुःख दिइस्, तैँले संसारमा आफ्नै मात्र एक छत्र राज गर्नका लागि ब्रह्मासँग वरदान मागिस्। अहिले साँझको समय छ, तैँले दिनमा नमरु साँझमा नमरु भनेको थिइस्, अहिले साँझको समय रहेको छ। मनुष्यबाट नमरु सिंह आदि जन्तुबाट नमरु भनेको थिइस्। मेरो शरीरलाई हेर, न म मनुष्य हुँ न म कुनै जन्तु हुँ। त्यस्तै गरेर काँचोद्वारा नमरु सुकेकोद्वारा नमरु भनेको थिइस्। मेरा हातमा नङहरू हेर, यी न काँचा हुन् न सुकेका हुन्। त्यस्तै गरेर मलाई भित्र न घरभन्दा बाहिर नमरु भित्र नमरु भनेको थिइस्। यो ढोकाका ठेलामा छस्, यो भित्र हो कि बाहिर हो, राम्रोसँग हेर। त्यस्तै गरेर पृथ्वीमा नमरु आकाशमा नमरु भनेको थिइस्। मेरो काखमा बसिरहेको छस्, यो पृथ्वी हो कि आकाश हो, त्यसलाई पनि हेर। त्यसै कारणले गर्दा तैँले भक्तहरूमाथि ठुलो अन्याय गरिस्, आफ्नै पुत्रलाई मार्नका लागि बारम्बार प्रयत्न गरिस्, त्यसैले त आज मृत्युमा प्राप्त हुन्छस् भनिराखेको त्यस समयमा भगवानका पन्जामा परेको त्यो दुष्ट दैत्यले केही पनि गर्न सकेन। भगवानले हिरण्यकशिपुलाई समातेर तिग्रामा राखेर नखहरूले छाती चिरेर नै त्यहाँबाट परलोक पठाइदिनु भयो। क्रोधको आवेशले तिनै लोकलाई कम्पायमान गर्ने नृसिंह भगवानलाई देखेर उहाँमा आफ्ना साना भक्तमाथि भएको अत्याचार देखेर उत्पन्न भएको क्रोध उहाँबाट निस्किएको ज्वालाले सम्पूर्ण त्रिलोक नै थर्कमान भएको देखेर ब्रह्मा, इन्द्र, शिव, ऋषि, सिद्धि आदि सबैले अञ्जली जोडेर भने, हे प्रभु, जगतको सृष्टि स्थिति र प्रलय गर्ने भएका हजुरलाई हाम्रो कोटि कोटि नमस्कार छ। यस दुष्ट दैत्य हिरण्यकशिपुको वध गरेर हामी सबै सुरक्षित भएका छौँ। हे प्रभु, अब यज्ञहरू हुनेछन्, मुनिहरू लुकेका कन्दराहरूबाट निस्कनेछन् र फेरि वेदध्वनि गुन्जाउनेछन्, यज्ञशालाहरूमा फेरि अग्नि बल्नेछ। हजुर शान्ति ग्रहण गरेर अनुग्रह गरी बक्सियोस्। यस्तो भन्दै अनेक किसिमले स्तुति गरे। यस प्रकारले ब्रह्मा, रुद्र आदि देवताहरू र लक्ष्मीले पनि नृसिंह भगवानको कोपलाई शान्त गर्न नसकेपछि ब्रह्माले पठाइएका प्रहलाद नृसिंह भगवानका पाउमा परे। नृसिंहले हात स्पर्श गरेर पवित्र भएका भक्त प्रहलादले स्तुति गर्दै भने, हे प्रभो, ब्रह्मादि देवता एवं मुनिहरूले पनि जान्न र आराधना गर्न नसकिने भएका हजुरलाई दैत्य कुलमा जन्मिएको मैले कसरी स्तुति र सन्तोष गर्न सकुला? भक्तिहीन गुरुजन भन्दा पनि हजुरको भक्त चाण्डाललाई म श्रेष्ठ मान्दछु। हजुरले दैत्यराज हिरण्यकशिपुलाई वध गरेर लोकहरूलाई सुख दिनुभयो। म जस्तो सानो भक्तको अस्तित्वको रक्षाका लागि, आफ्नो भक्तिको रक्षाका लागि हजुरले अवतार धारण गरेर यो ठुलो कर्म गरिदिनुभयो। आफ्नो कर्मले बाँधिएको संसार रूपी चक्रमा पीडित भएको मलाई उद्धार गर्नुहोस्। सम्पूर्ण सन्तापलाई हरण गर्ने हजुरका हातको स्पर्शलाई प्राप्त गरेर दैत्य कुलमा उत्पन्न भएको म पनि धन्य भएको छु। कार्यकारण स्वरूप यो जगत हजुरको रूप नै हो। हजुरले ब्रह्मालाई हयग्रीव अवतार लिएर वेदहरू दिनुभएको थियो। संसार रूपी वैतरणी नदीबाट मलाई रक्षा गर्नुहोस्। हजुरको सेवा बिना तपस्यादि साधनहरू पनि मुक्ति दिन समर्थ हुँदैनन्। यस प्रकारले प्रहलादले स्तुति गरे। पछि नृसिंह भगवानले शान्त भएर भन्नुभयो, प्रहलाद भद्र भद्रम ते प्रीतोहम ते सुरोत्तम वरम वृणे स्वाभिमतम काम पौरोस्म्यहम नृणाम। हे कल्याण मूर्ति प्रहलाद, तिम्रो कल्याण होस्। हे असुरहरूमा उत्तम, तिमीसँग म प्रसन्न भएको छु। मैले यो सम्पूर्ण क्रोधलाई पनि शान्त गरेको छु। अब त्रिलोकको रक्षा हुनेछ। आफूले चाहेको वरदान माग, म मनुष्यहरूका कामना पूर्ण गर्दछु। तिमीलाई पनि मैले तिम्रो मनोकामना पूर्ण गरिदिनेछु। बालक प्रहलादले वरदानलाई भक्तिको विरोधी सम्झिएर भगवानले भन्नुभयो, हे भगवान मुमुक्षु, मलाई वरदानमा नलोभ्याउनुहोस्, निष्काम भक्त श्रेष्ठ हुन्छ, मेरा मनमा कामना उत्पन्न नहोन्, यही नै मेरो वर हो। यसरी प्रहलादले प्रार्थना गरिएका नृसिंहले भन्नुभयो, हे वत्स, मेरा दृढ भक्तहरू वरदानको इच्छा गर्दैनन्, तैपनि मन्वन्तर पर्यन्त भोगहरू भोग गर्दै ममा निष्ठा राखेर भोगद्वारा पुण्य र सत्कर्मद्वारा पापलाई नाश गरेर मलाई प्राप्त गर्नेछौ। पिताको अपराध मुक्त गर्नका निमित्त प्रार्थना गर्ने भएका प्रहलादलाई भगवानले भन्नुभयो, हे वत्स, तिमी जस्ता साधुका पिता कुलका साथैमा पवित्र भएका छन्, यिनको अन्तिम संस्कार गर। यस्तो आदेश दिएर भगवान अन्तर्धान हुनुभयो। प्रहलादलाई दैत्य र दानवको अधिपति बनाएर ब्रह्मा पनि जानुभयो। भगवान श्री नृसिंहको यो परम पावन लीलालाई, यो महात्म्यलाई जस जसले पनि श्रवण गर्दछन् उनीहरूले सम्पूर्ण प्रकारका उपद्रवबाट शान्ति प्राप्त गरेर कुनै पनि प्रकारका दुःखहरूबाट मुक्त रहेर अन्तमा मोक्ष पदलाई समेत प्राप्त गर्दछन्। हवस् त दर्शक महानुभावहरू, यससँगै हामीले भक्त प्रहलाद र नृसिंह भगवानको महिमासहित आजको नृसिंह जयन्तीको अवसरमा नृसिंह भगवानको अवतार धारण भएको दिनको अवसरमा उहाँका कथालाई श्रवण गरेका छौँ। नृसिंह भगवानको परम कृपा हजुर तथा हजुरका परिवारजनमा सदा सर्वदा रहिरहोस्। नमस्कार।